ओम स्वस्ति, ओम स्वस्ति।
दुई आमा छोरा चाहिँ यहाँ जलेको भन्ने एउटा हाम्रो परम्परादेखिबाट त्यो कुरो भइरहेको छ।
हजुर
र त्यो जल्नु चाहिँ कारण के त भन्दा यो छरे बोरे र जगर बगर भन्ने चाहिँ हाम्रो यो वीरता थियो उहाँको चाहिँ, र त्यो वीरता हरण भए बापत उहाँ चाहिँ जलेको, छोरो कान्छो छोरो काखमा लिएर र एउटा छोरो जेठो छोरालाई पूर्वपट्टि, माइलो छोरालाई पश्चिमपट्टि नपुगिकन चाहिँ नि नहेर्नु यतापट्टि फर्केर भनेर आफू कान्छो छोरो काखमा लिएर जलेको हुनाले र त्यो जलेको धुवाको मुस्लो चाहिँ सरासरी त्यतिखेर शासकको राजाहरू थिए, त्यो राजाहरूको चाहिँ दरबारमा त्यो धुवाको मुस्लो पुग्यो यहाँको।
हजुर।
र त्यो धुवाको मुस्लो पुगेपछि ती राजाहरूले आँखा बन्द हुने भयो र पानी खाँदा रगत देख्ने, भात खाँदा किरा देख्ने। यो भइसकेपछि यहाँ के घटना घटेछ त भनेर बुझ्दै आउँदा यहाँ थानपतिका जुन दामा र चन्द्रमाला दुईटा चाहिँ आमा छोरा यहाँ जलेर नष्ट भइसकेको कुरा बुझियो। र त्यसपछि निरन्तर रूपमा यहाँ हामी यहाँ सबै बन्धु थपलियाहरू लगायतहरू कुलकुटुम्बहरू सबैले यहाँ चाहिँ नि हामी मान मान्यता गर्छौँ र यस्तो नहोस् भन्ने सवालले यहाँको पूजाआजा गर्ने त्यो बेलादेखि सुरु भयो। र त्यो त्यतिखेर राजदरबारमा पनि हामी पनि मान्छौँ र मेरा आँखा खुलोस् भन्ने कुरा त्यो बेला नै भयो। र त्यहाँ पनि त्यो कुरा पनि त्यहाँ पनि मानिरहेको छ। जस्तै अब त्यो बेलाको कुन अब त्यो त्यतिखेर कुन चाहिँ राजाहरूको शासनमा थियो त्यहाँ पनि उनीहरूले नै मानेको थियो भन्ने कुरा आइरहेको छ। र यसै गरी यो परम्परा चल्दै गयो। र यहाँ अब हामीले अहिले किन मान्नुपर्छ या किन यत्रो अहिले पनि देखिरहेको छ, यो महादीप छ, यहाँ बत्तीहरू छन्, यहाँ थुप्रै भक्तालुहरूको चाहिँ यहाँ चाहिँ एउटा आस्था छ। किन आस्था छ भन्दाखेरिमा यहाँ आफूले मनले चिताएको कुराहरू पुगी पनि रहेको छ। र हिजो हाम्रै एक पुस्ता जति अलि अगाडि नै यहाँ हाम्रा धानका भारीहरू धाने कुनो लाठामा धान चोरी हुँदाखेरिमा कक्रेर ती भारी बोकेर बस्ने, यहाँ सुन्तलाहरू टिप्दा ती हात ती टाँसिने, केरा काट्दा मच्चाइको रहिरहने र यसरी यो हाम्रो यो एरियाभरि यहाँका थपलिया, यहाँका सिलवाल पाँडे हरेक थर जातिका कुलकुटुम्ब सबैको हित हुने र कसैको पनि यहाँ माने बाबतमा यहाँलाई माने भने सबैको उद्धार हुने भन्ने यो अहिलेसम्म चलिरहेको। र अस्तिसम्म पनि एकजना मान्छेले मैले सोधेको थिएँ, मैले त्यहाँ अलिकति भेटी चढाएँ भने किन भेटी चढाउनु भयो तपाईँले भनेको, मेरो आफूले केही मन सङ्कल्प गरेर त्यहाँ आमा थानपति मातासँग मैले केही बोलेको थिएँ, त्यो कुरा मेरो पूर्ण भयो, मेरो सिद्ध भयो, मेरो पुग्यो, त्यस कारणले मैले त्यहाँ आमाको थानमा केही भेटी चढाएँ भन्ने कुरो भएको छ। र अहिलेसम्मको हामीले हेर्दा हामीले बुझेसम्ममा चाहिँ शक्ति अरू अरू देवालय जस्तै शक्तिको रूपमा मानिएको छ। र यसमा फेरि सबै अहिले यहाँ तपाईँले नै यहाँ हेर्नु भएको छ, यो सबै थर जाति छौँ हामी, यहाँ सबै कुलकुटुम्ब छौँ। र हाम्रो मात्रै यो थपलिया भन्ने कुरो छ त्यो मात्रै नभएर अब हाम्रो यति चाहिँ यो किन यो यति सीमितमा किन रहिरहेको छ भन्दाखेरि यो हाम्रो मिडियाहरू नभएको कारण र हाम्रो एउटा अलिकति दुर्गम जस्तो ठाउँ र जस्तै प्रचार प्रसारको कमी भएको कारणले गर्दाखेरिमा यहाँ त्यति पर्यटकीय क्षेत्र एउटा त्यो चाहिँ एउटा हुन नसकेको हो कि जस्तो मलाई लागिरहेको छ।
तपाईँ आफै यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा अध्यक्ष, र यसलाई धार्मिक एवं पर्यटकीय स्थल बनाउनको लागि चाहिँ के कस्तो प्रयासहरू गरिरहनु भएको छ?
त्यो हाम्रो गाउँपालिका स्तरमा हाम्रो थानपती मन्दिरको नामाकरण छ, हाम्रो त्यहाँ पेपरहरूमा पुस्तकहरूमा सबैमा हाम्रो यो भइसकेको छ। र शिवपुरीभरिमा यो चिसा हाम्रो थानपती मन्दिर, चिसापानी, भ्यू टावर, हाम्रो दुई चार पाँचवटा मठ मन्दिरहरूमा हाम्रो मन्दिर चाहिँ थानपति कमा पर्छ नि, हाम्रो थानपती मन्दिर पनि परिरहेका छन्। अब यसको पूर्णता दिनको लागि चाहिँ अब त्यो पर्यटकीयमा त अब यो चलिरहेछ, हुँदैछ, हुने सम्भावना छ, हाम्रो गरिरहेका छौँ। यो प्रचार प्रसारको चाहिँ कमी किन छ यहाँ भन्दाखेरि जस्तै दुप्चेश्वर, जस्तै पशुपति, अन्त एरियामा एक पृष्ठ चाहिँ यहाँ पनि हो। यो पृष्ठको कारणमा चाहिँ यति शक्ति छ कि उहाँ किन यो भएन भन्दा हामीको चाहिँ यो मिडिया मार्फत चाहिँ हामीले सबै यो सबै एउटा मिडिया मार्फत हामीले लैरहन सकिरहेको छैनौँ कि जस्तो लागिरहेको छ। र हिजो पहिलाभन्दा अहिले निकै केही न केही एउटा प्रचार प्रसार भएको छ, अब अहिले चाहिँ राम्रै छ जस्तो लागिरहेको छ।
जुन यो चाहिँ थानापतिबाट चाहिँ राज्यका निकायहरूमा पुग्ने महत्त्वपूर्ण निकै पदस्थ यस्तो उसमा पुग्ने व्यक्तिहरू पनि निकै महत्त्वपूर्ण व्यक्तिहरू पनि उच्च पदमा रहेका व्यक्तिहरू पनि छन्। त्यो हिसाबले पनि यो चाहिँ पर्यटकीय रूपमा चाहिँ विकास हुन नसकेको जस्तो लाग्छ हामीलाई। यो चाहिँ के हो त?
अहिले हाम्रो यो भइरहेको छ। अहिले जस्तै यो मन्दिर निर्माणको कार्यक्रम चाहिँ हाम्रो दिनेश थपलिया।
चाहिँ त्यतिखेर चाहिँ नि हाम्रो सचिव हुनुहुन्थ्यो र उहाँले नै यो पुरातत्त्वबाट नै हाम्रो यो मन्दिर एउटा निर्माण भइरहेको छ। अब पुरातात्विक नै मन्दिरको चाहिँ हाम्रो भइरहेकै छ, माथिल्लो स्तरमा नै कुरो त पुगिराखेकै छ, नपुगेको छैन।
अझ अब यसलाई चाहिँ थप व्यवस्थित बनाउन के कस्तो योजना ल्याउनु भएछ त अहिले?
अब हामी यो एउटा हामीसँग समिति छ, यो समिति हामी चाहिँ पल्टै पछि यो पूर्णेको यो अहिले आजको यो भोलि जुन धान्य पूर्णेको दिन हामी बैठक बस्ने गरेका छौँ, त्यो बैठकले हामी यहाँ सबै साथीहरू सबै बसेर समिति बसेर निर्णय गर्छौँ र त्यस निर्णय बावजुद अनि हामीले के के संरचनाहरू बनाउने र कसरी जाने भन्ने कुरा हामी सल्लाह गर्छौँ र भोलि पनि हाम्रो हुँदैछ।
हजुर हजुर।
त्यही सल्लाह अनुसार यो मन्दिरको थप कुराहरूको लागि कसरी हामी अब यहाँ अरू जस्तै अब अरू देवीदेवताका मूर्तिहरू कसरी राख्ने र यहाँ निर्माण कार्य कसरी गराउने भन्ने हाम्रो चाहिँ थुप्रै अब यहाँ हाम्रो पूर्व सचिव अब एउटा हाम्रो नेपाल सरकारको चाहिँ एउटा पदबाट चाहिँ हाम्रो अहिले रिटायर भएर बस्नुभएको हाम्रो ओमनाथ थपलिया यहीँ हुनुहुन्छ, उहाँहरू लगायतको हाम्रो सल्लाहकारमा हुनुहुन्छ र थुप्रै दिनेश थपलिया लगायतका हाम्रो बन्धु अरू थर जाति हाम्रो सबै यहाँको यो थानपति यहाँ बसोबास गर्ने र अन्य बसोबास गर्ने व्यक्तिहरू पनि यहाँ हाम्रो यो सल्लाहकार र समितिमा हुन्छ।
यसलाई धार्मिक तथा पर्यटकीय क्षेत्र विस्तार गर्नलाई चाहिँ जस्तो पुरातत्व विभागले चाहिँ हाम्रो यो मन्दिर बनाइयो, त्यसपछि यसपालि चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ 18,75,000 रुपियाँ चाहिँ विनियोजन गरेको छ। यसलाई चाहिँ अलि राम्रो बनाउनको लागि र यसलाई प्रचार प्रसारको लागि हाम्रो गाउँपालिकाको स्तरबाट पनि गत वर्ष चाहिँ 7-8 लाख रुपियाँ चाहिँ हामी यसमा पर्यो र उहाँहरूको आफ्नो वार्षिक बजेटमा राखेर यसलाई प्रचार प्रसार गर्ने भन्ने कुरोहरू पनि भइरहेको छ भनेर हामी सम्पूर्ण यो मन्दिर निर्माण समितिदेखि लगायत हामी जुन जुन स्थानमा हामी अरू व्यक्तिहरू पनि रहेका छौँ त्यो सबै मिलेर चाहिँ हामीले यसलाई नुवाकोटको एउटा खास गरेर अघि हाम्रो वडा सचिवले भने जस्तो कि दुप्चेश्वर, नुवाकोटको भैरवी, के अरे जालपा मन्दिर जस्तै यसलाई पनि त्यत्तिकै किसिमको एउटा धार्मिक तथा पर्यटकीय रूपमा चाहिँ विस्तार गर्ने हाम्रो योजना पनि छ र हामी भोलि पनि मिटिङ बस्छौँ। त्यसबाट चाहिँ राज्यको विभिन्न निकायमा चाहिँ हामीले यसलाई प्रचार प्रसारको लागि र यसलाई चाहिँ थप निर्माण गर्नको लागि चाहिँ हामी अनुरोध गरेर पनि पठाउँछौँ। हामी सम्पूर्ण रूपमा चाहिँ हामी यसलाई चाहिँ अब मेरो विचारमा 4-5 वर्षभित्रमा चाहिँ हामीले यसले होल रूपमा चाहिँ यसलाई चाहिँ बनाएर र एउटा धार्मिक तथा पर्यटकीय दृष्टिकोणले चाहिँ एउटा राम्रो स्थान बनाउन हामी लागिरहेका छौँ।